बालेन र गगनको फेरि भित्री रहस्यमय सम्बन्ध छ, त्यसकारण एक्ज्याक्टली त्यही हो।
ए बालेन र गगनको सम्बन्ध छ भित्री? बालेन र गगन मिलेर अब के यहाँ अब चुनावपछिको सरकार बनाउने हो?
सुन्नु, स्वर्णिम वाग्ले जो चुनाव हार्दैछन् तनहुँमा, होइन, मजाले हार्छन्, किनभने तनहुँको जनता बेवकुफ छैनन्।
ए चुनाव हार्छन् स्वर्णिम वाग्ले यसपालि।
आदिकवि भानुभक्त आचार्यको क्षेत्र हो त्यो, राष्ट्रपति रामचन्द्र पौडेलको पनि इलेक्सन कन्स्टिट्युन्सी हो। यिनले पहिला चाहिँ के के न हो भन्ने इम्प्रेसन पारे र यिनले एमसिसी मामिलामा मजाले पब्लिकलाई ढाँटे नि, दिमाग चाटे नि। अब पहिला के भने, हुन त किन भिडियो देखाउनु, जताततै आइरहेछ। उनले पहिला के भने, अमेरिकी ग्रान्ट 51 अर्ब रुपियाँको अमेरिकी ग्रान्ट अनुदान जो हुन त सैन्य रणनीतिसँग जोडिएको भनेर उनले भनेनन्, इन्डो पेसिफिक स्ट्राटेजीसँग सालनाल जोडिएको ग्रान्ट भनेनन्। त्यो ग्रान्ट नेपालमा ल्याउनको लागि प्लानिङ कमिसनको भाइस चेयरम्यान, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदादेखि मैले कति पापड बेली, कति मेहनत गरेँ भनेर पहिला भने। अघि अहिले आएर के भन्छन्, म सर्वसाधारण मान्छेले कहाँबाट पास गर्ने, म पार्लियामेन्टेरियन थिएनन् भन्छन्।
हो हो।
पार्लियामेन्टेरियन भन्दा महत्त्वपूर्ण पोजिसन हो। ठ्याक्कै त्यस्तै झुट ऊ त्यो जगदीश खरेल भन्नेले बोल्यो कि बोलेन?